Hi guys, this is Got Screwed channel. We are up again with new video today. यो भिडियो चाहिँ आज हामी एउटा राजनीतिक मुद्दामा बनाइरहेका छौँ। पार्लियामेन्टभित्र भएको एउटा सानो घटना छ जुन चाहिँ अहिले तन्किँदै तन्किँदै लामो हुने स्थितिमा रहिरहेको रहेछ। हामी पनि यसो विचार गर्दैछौँ त्यो भिडियोलाई, तर अब हामी पनि केही बोलौँ कि भन्ने कुरा लागेर मात्रै हो। कुरा के हो भने एकजना राजपाकी सांसद सरिता गिरीज्यूले हिन्दीमा भाषण गर्नुभएकोमा अन्य दलका एकजना गङ्गा चौधरी नेकपाको सांसद हुनुहुन्छ, उहाँले आपत्ति जनाउनु भएको छ। त्यो हिन्दी भाषामा वक्तव्य दिइयो अथवा संसदमा प्रस्तुत गरियो भन्ने कुरामा। र त्यही कुरा फेरि आज आएर चाहिँ अर्की एकजना राजपाकै सांसदले फेरि त्यसलाई आलोचनाको रूपमा बढाइराख्नु भएको छ, प्रोपोगन्डाहरू इस्यु गरिराख्नु भएको छ, नकारात्मक कुराहरू चाहिँ ल्याइराख्नु भएको छ। संसद अवरुद्ध गर्ने जस्ता कार्यक्रमहरू भइरहेछन् अहिले तत्काल हाम्रो देशमा, हाम्रो नेपालको पार्लियामेन्टमा। सो आज हामी के भन्न चाहन्छौँ भने, म चाहिँ पर्सनली के भन्न चाहन्छु भने,
जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर।
सम्माननीय सभामुख महोदय, अनुदानसँग जमिन, स्वाभिमान र राष्ट्रियता कदापि साट्न मिल्दैन। सीमा विवाद। नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहेपिएको ठाउँ गाउँ छैन। भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे। आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नुपर्ने यो कस्तो विडम्बना सभामुख महोदय। जब यो देशका प्रधानमन्त्री एउटा सपना योजना फ्याँक्छन् अनि रका एजेन्टहरू 15 दिनसम्म घाइते हुन्छन् अनि त्यो सपनाको विरुद्धमा सम्पूर्ण शक्तिहरू लगाएर ब्रुक्क ब्रुक्क उफ्रन थाल्छन्। सामान्य सभामुख महोदय, राष्ट्रको सवालमा अब बोलाइ र गराई समानता कायम गर्न धेरै मै हुँ भन्नेहरूलाई पनि हाम्मे हाम्मे पर्न देखिन थालिसक्यो। मन र विचार अशुद्ध हुनेको मन्तव्य, अन्तर्वार्ता र लेखका अंशबाट पनि आम जनताले समेत स्पष्ट रूपमा पहिचान गर्न थालिसके।
सम्मानीय सभामुख महोदय, 19 गते के पार्लियामेंट के बैठक में जिस तरह हमारे माननीय गंगा चौधरी जी ने जो शब्द का प्रयोग किया है, उससे हमारी पार्टी का ध्यान आकर्षण हुआ है। मैं स्पष्ट ढंग से कहना चाहती हूं कि माननीय गंगा चौधरी जी को माफी मांगना होगा।
मान्य सदस्य।
हिन्दी भाषामा सांसदज्यू हिन्दी भाषामा बोलिदिने, इन्डिया होइन नि, नेपाल हो, धेरै भाषाहरू बोलिन्छन्, थाहा छ हामीलाई पनि, सानोमा पढ्दै आएका थियौँ हामीले, स्कुलमा पढ्दाखेरि हुन्थ्यो, थारू भाषा हुन्थ्यो, मधेसी भाषा हुन्थ्यो, मैथिली भाषा हुन्थ्यो, भोजपुरी भाषा हुन्थ्यो, तर यो हिन्दी त कहिले पनि देखिएको थिएन। हिन्दी त कहिले पनि हामीले पढेकै थिएनौँ हिन्दी बोल्न पाइन्छ भनेर नेपालमा कुनै कोर्समा पनि थिएन हिन्दी त। तर तपाईँले कसरी बोल्न सक्नुहुन्छ हिन्दी? अनि तपाईँलाई हिन्दी बोलिस् भनेर तपाईँलाई भन्दाखेरि तपाईँलाई त्यत्रो पिर पऱ्यो? तपाईँले आफैले सोच्नुपर्ने होइन, म कहाँ छु, कुन देशमा छु र कुन देशको संविधान मैले मानिरहेको छु भन्ने कुरा बिर्सिनुभयो। हामी इन्डियासँग झुक्दैनौँ, त्यो कुरा आफ्नो दिमागमा राख्नुहोस् तपाईँ पहिला। लाग्छ कि तपाईँको सबै सेन्स अर्ग्यान्सहरूले एकैचोटि काम गर्न छोडिसकेको छ? भएन, यो कदापि एक्सेप्टेबल हुँदैन। यो त कुरा कुनै यसको कन्क्लुजन नै छैन कुनै यसको। हामी यसलाई चाहिँ ल ठिकै छ, भइहाल्यो भन्ने कुरा, यो पाइँदैन भनेपछि पाइँदैन। Something is wrong then it is wrong नि त। हामी बोल्ने अधिकार छ हाम्रो, बोल्छौँ हामी, हामीलाई मन पर्दैन। हामी किन हिन्दी भाषा चाहिँ आफ्नो हाम्रो पार्लियामेन्टभित्र छिराउने? हिन्दी भाषाको मात्रै कुरा छैन यहाँनिर। दिनै पछि संसद अवरुद्ध गराएको छ, कोरोना भाइरसको बारेमा चर्चा भइरह होला, बजेटको बारेमा चर्चा हुनुपर्ने थियो होला संसद भवनमा, अथवा एमसिसीको बारेमा चर्चा हुनुपर्ने थियो होला, बहस हुनुपर्ने थियो होला। दिनै पछि एउटै मुद्दा झिक्या छ। डोनेसनमा पाएको सांसद पदबाट समानुपातिक होइन तपाईँ, समानुपातिकबाट जानुभएको होइन, तपाईँलाई प्रत्यक्ष जनताले भोट त हालेका होइन, तपाईँलाई चिन्दैन पनि थियो होला। तपाईँ त लाग्छ कि तपाईँ सिधै इन्डियाबाट आउनुभएको। हिन्दी भाषा बोल्न पाइँदैन माननीयज्यू, हिन्दी भाषा कहिल्यै बोल्न पाइँदैन।
अझ गभर्मेन्ट सेक्टरमा गएर त हिन्दी भाषा कसरी बोल्न पाउनुहुन्छ तपाईँले? तपाईँले के प्रभाव पार्नुहुन्छ आफ्नो आफ्नो जिल्लाका जनताहरूलाई? तपाईँहरूका यस्तै समाज विरोधी सोचहरूले गर्दाखेरि चाहिँ जहिले पनि प्रदेश 2 चाहिँ हाम्रा मधेसी दाजुभाइहरू जहिले थिचोमिचोमा पर्ने, कहिले विकास नहुने हो। तपाईँहरू जस्ता समाज विरोधी वक्तव्यहरूले गर्दा यस्ता हुन्छन्। हामी इन्डियासँग कदापि झुक्नेवाला छैनौँ। तपाईँहरू जतिसुकै ट्राई गर्नु, जतिसुकै बल गर्नुहोस्, जेसुकै गर्नु, जतिवटा सुकै प्रोपोगन्डाहरू झिक्नुहोस्, जबकि विश्वमा स्वाभिमान, सबैभन्दा बेसी स्वाभिमान भएको देश हाम्रो देश नेपाल। थाहा छैन त्यति पनि तपाईँलाई? तपाईँको त नलेज त केही पनि छैन जस्तो देखिन्छ। कसरी आउनुभयो तपाईँ संसदमा? तपाईँले एउटा बेसिक बेसिक कुरा नै तपाईँले बिर्सिराख्नु भएको छ। इङ्ग्लिसमा बोल्नुहोस् न, बोल्न पाउनुहुन्छ इङ्ग्लिसमा? इङ्ग्लिस त ग्लोबल ल्याङ्ग्वेज हो। त्यसो भए तपाईँ ल यदि ठिक छ, ल ल बोल्न पाइने संविधानमा छ अथवा मेरो नलेजभन्दा बाहिरको कुरा हो, बोल्न पाइन्छ भन्ने छ भने पनि यसलाई तुरुन्तै खारेज गर्नुपर्छ। हामीले सरकारले यसलाई तुरुन्तको तुरुन्तै खारेज गर्नुपर्छ। अनि म गङ्गा चौधरीज्यूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, देशको लागि तपाईँले बोल्नु भएको छ, नछोड्नु होला बोल्न, जतिसुकै आलोचना आए पनि हामी नेपाल हो, हाम्रो नेपाल हो, हाम्रो नेपालको पार्लियामेन्ट हो, चाहे जुनैसुकै दलका हुन्, वाहियात र यस्ता फोकटिया कुराहरू गर्न पाइने छैन, त्यो पनि पार्लियामेन्टभित्र। र अर्को कुरा के हो भने तपाईँले भन्नुभयो भारतबाट भनिएको छ, चिनबाट चाहिँ किन नभन्ने जस्ता कुराहरू पनि आएका थिए। त्यो डिटेलमा मैले हेर्न जरुरी पनि सम्झिनँ। म एकदम काम भएर बोलिरहेको छु। मलाई यो सुरुमा यो न्युज हेर्दाखेरि यति रिस उठेको थियो तपाईँदेखि, के गरेको होला, कसरी सांसदले यसो गर्न सक्छ भन्ने कुराहरू पनि मलाई आयो। तर म बाध्य भएँ बोल्नलाई, आफ्नो कुराहरू राख्नलाई। सायद पाउँछु पनि होला, नपाए पनि मलाई केही फरक पर्दैन, म बोल्ने हो, हामी बोल्छौँ, अब युथले बोल्छ। जहिले पनि इन्डियाको हामी इन्डियाको तल किन बस्ने? हामीले मागेर खाएका छैनौँ, पैसा तिरेर ल्याउँछौँ, ट्रेड गर्छौँ हामी किन डराउने? तपाईँहरूलाई हाम्रो संसद मन पर्दैन, हाम्रो संसदसँग समस्या छ भने, संसद हाम्रो संविधानसँगै समस्या छ भने तपाईँ छोडिदिनुहोस् न, तपाईँको ठाउँमा त अर्कोमा एउटा जान्ने बुझ्ने व्यक्तित्व आउँछ नि त, छोडिदिनुहोस् ठाउँ। सक्नुहुन्न भने तपाईँकोबाट हुँदैन र तपाईँ यस्ता अनगिन वाहियात कुराहरू लिएर हिँड्नुहुन्छ भने देशमा के चलिरहेछ केही थाहा छैन, हावाका फोकट्याका जहिले यस्तै झिको। तपाईँले आफ्नो जनतालाई के जवाब दिनुहुन्छ यसमा? मैथिलीमा बोल्नुहोस् न, भोजपुरीमा बोल्नुहोस्, थारूमै बोल्नुहोस्, नेपाली नै बोल्नुपर्छ भन्ने जरुरी छैन। तर संविधानमा भएको हाम्रो देशमा बोलिने र हाम्रो देशमा इजाजत पाएका भाषाहरू प्रयोग गर्नुहोस् पार्लियामेन्टभित्र। त्यसो भए त तपाईँले त्यसरी बोल्न पाउनुहुन्छ नि त। तपाईँ भन्नुहोस् न त तपाईँहरूको पारिपट्टि बसेकाहरूलाई, तिनीहरूको पनि संविधानमा हाम्रो भाषा हालियोस्, हामी पनि नेपालीमा गएर चाहिँ हाम्रा पनि होलान् दाजुभाइहरू, पहिले गएका नेपालीहरू इन्डियामा बसेर तपाईँहरू जस्तै सांसद भएका अथवा कुनै पोलिटिकल पार्टीमा इन्भल्भ भएका, ठिकै छ त, तपाईँहरू गर्न सक्नुहुन्छ, हामी पनि गर्छौँ। जे कुरामा पेल्न खोज्ने, जे कुरामा तपाईँहरूले इन्डियाले तपाईँहरूका आफ्नै आफन्तहरूले हिजो मनिषा कोइरालालाई त्यत्रो ठुलो ब्लेम लगाए। मनिषा कोइरालाले कति ठुलो then दिएको छ भन्ने कुरा त गुगललाई पनि थाहा होला। सो यो एकदमै गलत भयो। जुन मनिषा कोइरालाप्रति मनिषा कोइरालाको आफ्नो देशप्रतिको चाहिँ भावना पोख्नुभयो उहाँले अस्ति नै लिपुलेखको कुरामा, त्यो चाहिँ एकदमै जायज थियो र जुनै पनि देशले सम्मान गर्नुपर्ने थियो त्यो वक्तव्य उहाँको। तर इन्डियन मिडियाहरूले चाहिँ त्यसलाई कुनै के कहाँ कहाँ खाता है, कहाँ कहाँ हक्ता है, त्यस्ता त्यस्ता कुराहरू गरेर बदनाम गर्न खोजियो। अनि त्यस्ता कुराहरूमा बदनाम गर्ने तपाईँहरू हाम्रा चेलीहरूलाई, अनि हामीले चाहिँ हिन्दी भाषामा बोल्न पाइँदैन भनेर भन्दाखेरि चाहिँ तपाईँलाई के टाउको दुखाइ भयो? जानुहोस् इन्डिया, जान मन छ भने हामी गाडी चढाएर चाहिँ पठाइदिन्छौँ, कोरोना लकडाउन सकडाउन जेसुकै भए पनि पुरै इज्जतका साथ स्कर्पियोमा हालेर पठाइदिन्छौँ हामी। जानुहुन्छ भने जानुहोस् न, तर आफ्नै जनतालाई यसरी भ्रमित बनाउने काम नगर्नुहोस्। कसैले पनि बोल्नेवाला छैन हिन्दी नेपालमा। तपाईँ एकजनाले बोल्नु भएन बोल्ने, जागिसके मान्छेहरू अब जाग्छन् बिस्तारै। यही हो जमाना भनेको, यसरी नै चलिन्छ। भोलि तपाईँ पनि कुन कुन स्थितिमा हुनुहुन्थ्यो पहिला र अहिले कुन स्थितिमा हुनुहुन्छ र भोलि यस्तै कार्यक्रम, यस्तै नराम्रा र समाज विद्रोही कार्यक्रमहरू गर्दै गर्नु जानुभयो भने तपाईँ पनि कहाँ पुग्नुहुन्छ भन्ने कुरा त्यो आफै विचार गर्नुहोस् तपाईँ। भोलि पनि चुनाव हुन्छ, प्रत्यक्ष त पक्कै जित्नुभएको नि तपाईँलाई त थाहा नै छैन जनतालाई, तपाईँको मधेसका जनतालाई, प्रदेश नम्बर 2 का जनतालाई, तपाईँ पनि एउटा राजनीतिज्ञ हो भनेर। सो यस्तो अवस्था छ। अझै तपाईँको फुर्ती धेरै पक्कै this will not be this is This will never be acceptable by Nepali citizens, I think. So please, please stop doing India's interference in our country. We don't want anything like that. Okay? We don't want, हामीलाई पनि कुनै इन्ट्रेस्ट छैन इन्डियन पार्लियामेन्टमा, इन्डियन पार्लियामेन्ट अथवा इन्डियन अफेयर्सहरूको हामी कुरा गर्नलाई, अथवा हामी पनि चाहँदैनौँ त्यस्तो कुरा होस् भनेर। आफ्नो म्याटर छ, कोरोनासँग लडौँ न पहिला, त्यसपछि जे हुन्छ हुन्छ। सबैलाई समाप्तै गर्ने छिमेकी मुलुक चाहिँ हो यस्ता यस्ता मान्छेहरू पठाएर नेपालमा। तपाईँ यदि इन्डियाबाट आउनुभएको भने तपाईँ सर्लक्कै इन्डिया जाँदा हुन्छ, तपाईँलाई मन पर्दैन हाम्रो देश भने। तर तपाईँ एकजनाले बोलेर चाहिँ भोलि पार्लियामेन्टमा अथवा हाम्रो पाठ्यपुस्तकहरूमा हिन्दी बोलिनेवाला छैन, त्यो तपाईँको एकदमै ठुलो भ्रम हो। र तपाईँको लाग्छ तपाईँको सेन्स अर्ग्यान चाहिँ यतिसम्म पथेटिक भइसकेको छ कि तपाईँ त्यो ह्युमनबाट तल झर्नु सक्नुभएको छ। तपाईँको त ह्युमनमा अब त्यो छैन क्या, तपाईँ एउटा नामको मात्रै ह्युमन जस्तो देख्न थालिसकेको छु मैले। यस्तो त एनिमल्सहरूको मात्रै सोच हुन्छ नि, खालि भाँड्ने बिगार्ने। राम्रो गर्नुहोस् न, आज राम्रो गर्नुहोस्, भोलि पनि जित्नुहुन्छ, भोलि प्रत्यक्षमा जित्नु सक्नु होला भोलि तपाईँले, अथवा अध्यक्ष बन्न सक्नु होला आफ्नो पार्टीको, अथवा एउटा कुनै राम्रो लिडर बन्न सक्नु होला। आउनुहोस् न, राम्रो कुरा गर्नु, आफ्नो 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 क्षेत्रमा हेर्नु पहिला कति विकासका कामहरू कैयौँ पहिलादेखि रोकिएका छन्, कहिले विकास भएको छ? तपाईँहरू खालि जनता मात्रै उचाल्नुहुन्छ। पहिला पनि संविधान जारी हुँदाखेरि पनि त्यसरी नै जनता उचाल्नुभयो। हामी सबै एउटै हौँ, तराई हिमाल मधेस केही पनि छैन, त्यस्तो केही पनि होइन। कत्रो चाहिँ छ र देश, कत्रो चाहिँ छ र हाम्रो देश, एउटै हो हामी। त्यो प्रदेश यस्ता यी त्यो फकटा छुट्याइएका मात्रै जस्तो लाग्छ मलाई। सो तपाईँले के बुझ्नु पर्यो भने म नेपालमा छु, तपाईँको ब्याकग्राउन्ड पहिलाको त जेसुकै होस्, हामीलाई त यसमा कुनै समस्या छैन। तर सोनिया गान्धीलाई पनि त इन्डियामा कति कुराहरू भनियो, इटालियन नागरिकले चाहिँ इङ्ग्लिसमा बोली भनेर, हिन्दी बोलिन भनेर, त्यस्ता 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 कुराहरू कोट्याउँदै जाने भए त तपाईँहरूका गल्ती त धेरै पो देखिन्छ नि त। सो यस्ता यस्ता बन्द गरौँ, यस्ता कुराहरू, स्पेसली पार्लियामेन्टमा यस्ता वाहियात कुराहरू उठाउन बन्द गरौँ। धेरै कुराहरू छन् जस्तो कोरोनासँग कसरी लड्ने, स्कुलहरू कसरी रिओपन गर्ने, अथवा विदेशमा भएका नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरूलाई कसरी फिर्ता ल्याउने, ल्याएर कसरी राख्ने, कसरी उनीहरूलाई गाउँमा सुरक्षित गरेर राख्ने, क्वारेन्टाइन कसरी बनाउने, त्यस्ता कुराहरूमा फोकस गर्नुहोस् न। त्यस्ता कुराहरूमा अहिले सबैभन्दा बेसी पछिल्लो चरणमा प्रदेश 2 मा देखिरहेको, तपाईँहरूकै क्षेत्रमा देखिरहेको छ कोरोना भाइरसको महामारी फैलिरहेको छ, त्यसमा बोल्नुहोस् न। जसले पनि समर्थन गर्छ, इभन म पनि समर्थन गर्न तयार छु त्यसमा। But this is not the right time and this is not right propaganda to conduct in our parliament. So please ma'am Sarita Giri, honourable MLA from Rajapa, please stop doing this. इच्छा छ, सोच्नेछु तपाईँले पक्कै पनि यो भिडियो त पुग्ला नपुग्ला तपाईँको पक्षमा, तर जनताहरूले हेर्नेछन् र यसको एन्सर दिनेछन्। भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र फिडब्याक्स पक्कै पनि दिनुहोला। जय देश, जय नेपाल।